आदरणीय एवं प्रिय मनहरू सबैमा नमन। मैले आज अलि फरक विषयवस्तु एउटा अनुदित कथा लिएर आएको छु। यो कथा सुनिसकेपछि यदि यहाँलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरिदिनुहोला, आफ्नो विचार राखिदिनुहोला र सँगसँगै मन पर्यो भने अरूलाई पनि यो मनपर्ने सामग्री प्रस्तुत गर्नका लागि सेयर गरिदिनुहोला। सँगसँगै यदि यहाँ नयाँ हुनुहुन्छ वा च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनु भयो भने मैले अरू प्रस्तुत गरेका कुराहरू पनि यहाँहरू समक्ष सजिलै पुग्न सक्नेछन् भन्दै म आफ्नो प्रस्तुति सुरु गर्न लागेँ। यहाँलाई कस्तो लाग्छ है त? मेरो कथाको शीर्षक छ हिरा। यो हिरा अथवा डायमन्ड शीर्षकको यो कथा यो सामाजिक कथा हो र यसका हिन्दी मूल लेखक हुनुहुन्छ बिना टहल्यानी र अनुवाद म रुद्र उप्रेतीले गरेको हुँ। म यहाँ समक्ष कथामै प्रवेश गरेँ। निलो खाममा लेखिएको लेखाइ जानेको चिनेको जस्तो लागे पनि ठाउँको ठाउँ अक्षर ठम्याउन नसकेपछि कसले पठाएको चिठी होला, हेर्नु पो पर्यो भनेर उत्सुकतासँग विमलाले चिठीको खाम सरक्क खोलिन् र पढ्न थालिन्। अरे, यो चिठी त बिट्टीको पो रहेछ त। मेरी बिट्टीको। हर्ष र विश्वास सहितको भावले उनी छिटछिटो शब्दहरूमा आँखा दगुराउन थालिन्। थालनीमा शिष्टाचारका कुरा पछि बिट्टी आउने खबर लेखिएको रहेछ। दिदी, मेरो शिक्षक तालिम छ, त्यहाँ म 15-20 दिन तपाईसँगै बस्ने गरी आउँछु। तपाईँ मलाई स्टेसनसम्म लिन आउने दुःख नगर्नु, मै आफै आउन सकिहाल्छु। वर्षौंपछि छोरी जस्ती प्यारी बहिनी आउँदै थिइन्। दुःख अरे कस्तो दुःख? उनको र बिट्टीको भेट लाग्दथ्यो युगौंपछि मात्र हुँदैछ। सायद यही कुराको खुसीले गदगद भएर उनी बौलाई जस्तै भएकी थिइन्। जति बेलादेखि बिट्टी बिहे गरेर गइन् ऊ बेलादेखि नै उनीसँग भेट्ने इच्छाले मनमा कतै चिमोटेको जस्तो भइरहन्थ्यो। तर बुवाको हठ र एकहोरो ढिपीका कारण उनको केही चल्न सक्दैनथ्यो। बिट्टीसँग नजिकिएर पुरै परिवारका सँग टाढिने हिम्मत विमलासँग थिएन। त्यसैले मनको कुरो मनमै रहिरह्यो। चार दाजुभाइ दिदीबहिनी, तीमध्येकी विमला सबैभन्दा जेठी र बिट्टी सबैभन्दा कान्छी थिइन्। बिट्टी घरभरिका सबैकी प्यारी थिइन्, तर उनले आफू खुसी बिहे गरेकाले सबैबाट टाढिनु पर्यो। आफ्नाहरूबाट टाढिएर उनकी प्यारी बिट्टी कति धेरै एक्लोपन महसुस गर्दै होलिन्, तर आफ्नो कुटुम्बेरी भन्दा बाहिर निस्केर आफ्नो मनोमानी बिहे गर्नु कुनै ख्याल ख्याल कुरा त थिएन नि त्यो बेला। वैवाहिक सम्बन्ध गाँस्ने कुरामा माइतीको साथ, धन सम्पत्ति र शक्ति सामर्थ्यको ठूलो महत्व हुन्छ। बिचरी उसले त्यो मास्टरबाट के नै प्राप्त गरी होला र? वर्षौं बितेर पनि एउटा सन्तानको मुख देख्न पाएकी छैन। त्यही माथि अब त यो मास्टरीको तालिम अरे। वर्ष दिन अघि सानीमासँग उनका कोही टाढाको नाताका आफन्तको एउटा विवाह कार्यक्रममा भेट्दा उनले देखेको कुरा सम्झिँदै उनी मनमा नै विचार गरिन्। सानीमाले सुनाएकी थिइन्, न त गतिलो सारी थियो, न मनपर्ने कुनै गरगहना नै लगाएकी थिए। खै कहाँबाट कहाँ पुगी हाम्री प्यारी छोरी। बिचरा बिट्टी। विमलाको मन त्यसै खिन्न भएर आयो। बुवाले भनेको कुरा मानिदिएको भए आज रात रानी जस्ती भएर बस्ती। उच्च तथा कुलीन घराना, राजसी ऐश्वर्य, अभागी केटीले सबै थोक लत्याएर भागेर हिँडी। बिहे बटुलोको मामिलामा छोरीहरूको इच्छा र अनिच्छाको मान राख्न त बुवाले कहिल्यै जान्नु भएको थिएन। फेरि उहाँले त्यो मास्टर र आफ्नी छोरी बिट्टीको सम्बन्धको सुइँको पनि पाएको जस्तो लाग्यो। बिट्टी पनि त नाबालक त थिइन नि। बुवाको आशय बुझ्न साथ उसले आफ्नो सम्बन्धको बारेमा खुलेरै बताएकी थिए। बुवालाई मनाउन मान, सम्मान, अनुनय, विनय सहितका अनेकौं पहल प्रयत्न गरी। बुवाले पटक्कै सुन्नै मान्नु भएन र उसले आफ्नो मनको इच्छा पूरा गर्ने निर्णय गरी। यता घरमा बिहेका लागि आवश्यक तयारीहरू गरिँदै थियो, तर उसले भने अदालतको इजलासमा बिहे गरिछे। कुरा सुन्ना साथ भैँचालै गए जस्तो भयो। लु हेर हेर यो केटीको दुस्साहस, पढाउ न पढाउ, छोरीलाई अझै पढाउ, पढ्न जाने न्युमा त्यही आँखा जुदाउने त हुन् नि हिजो आज, कुलक्षिनी केटी भाग्न पनि आफ्नै मास्टरसँग पो भागिछे त। यस्तै यस्तै अनेक कुरा। तर बिट्टी भागेकै त कहाँ हो र? उमेरले बालिग भएकी र पढे लेखेकी शिक्षित छोरी हुनुका साथै ऊ त साहसकी प्रतिमूर्ति र आत्मविश्वासले भरिएकी एउटी पूर्ण आइमाई पो थिइन् त। विधिपूर्वक विवाह सम्पन्न गरिसकेपछि दुर्वासा ऋषि जस्ता आफ्ना रिसाहा बाबुसँग आशीर्वाद थाप्न उनी आफ्ना पतिलाई सँगै लिएर माइती घर नगएकी पनि त होइनन् नि। तर उनलाई आशीर्वादको त के कुरा, दैलाको ठेलो नाग्नसम्म दिइएन। ढोका बाहिरबाटै फर्काइएको थियो। आफ्नो आज्ञा नमानेको कुरा बुवाले आफ्नो अपमान गरेको ठानेर आफ्नै छोरीले गरेको यो दुस्साहसलाई बाँचुन्जेलसम्मै क्षमा दिएनन्। आमा बिट्टीसँग भेट गर्न छटपट आउँथिन्। त्यो थाहा पाएपछि पनि पति पत्नी उनी आफ्नी पत्नीप्रति पनि झरी झैँ बर्सिन्थे। म जिउँदो रहेसम्म त यो कुनै हालतमा सम्भव छैन है विमलाकी आमा, म मरेपछि मन लाग्यो भने बोलाउलिस्। फेरि हुन पनि त्यस्तै पो भयो त। बुवा बितेपछि आमालाई सान्त्वना दिन मात्रै बिट्टीले माइती घरको दैलो नागेर घरतिर पसेकी थिइन्। तर ठिक त्यही बेला सिकिस्त बिरामी भएका कारण विमला माइतसम्म पनि पुग्न सकिनन्। बुवाको 13 दिनको काजक्रिया सकिँदासम्म पनि उनी पुग्न सकिनन्। बिट्टीसँग त विमला युगौं जस्तो लामो लाग्ने वर्षौंको बिछोडपछि बल्ल भेट्न पाउँदै थिइन्। फुस्रो कपाल, फुङ्ग उडेको अनुहार, जताततै खुम्चिएको साधारण सुतीको साडी, यात्राको थकाइले हो अथवा जीवन जिउन आवश्यक वस्तुको अभाव हो त्यो त थाहा छैन, तर विमलाको पहिलो हेराइमा बिट्टी दुब्ली, खियाउटे र माया लाग्दी जस्तै देखिएकी थिइन्। भारी र पग्लिएको मन लिएर विमलाले बहिनीलाई अङ्गालोमा बाँधिन् र निशब्द जस्तै भइन्। लाग्थ्यो बाणी अब बेकार भएको छ, तर यो भावनामा दगुर्ने मन भने आफू आफै के के भनेर रहेछ र के के सुनिरहेछ। निकै मन थामेर सहज हुन दुवै दिदी बहिनीले सुटुक्क आफआफ्ना सजल आँखा पुछे। दिदीको असहजता महसुस गरेकी बिट्टीले नै कुराकानी गर्ने वातावरण तयार गर्दै भनिन्, म देखिरहेको छु दिदी, मेरी दिदीको विशिष्ट बसाई, शानदार कोठा चोठा, यो मन लोभ्याउने बगैँचा, यति सुन्दर र मगमगाइरहेका फूलहरू, आहा कति रमाइलो। विमला आफ्नो प्रशंसा सुनेपछि अबोध जस्तै बनेर मुस्कुराइन्। विमलालाई त त त्योभन्दा पनि कति हो कति धेरै सौभाग्यकी मालिकनी थिइस् नि त बौलाई केटी भन्न मन लागेको थियो, तर आइपुग्न पाएको छैन, अगुल्टो किन ठोस्नु भन्ने ठानेर मनमा मात्र भनिन् र बाहिर निकालिनन्। लु पहिले नुहाई धुवाई गर्न त, अनि बसेर विस्तारमा कुरा गरौँला नि, विमलाले बिट्टीलाई अराइन्। चिसो कपालमा तौलिया बेरेर आउँदा त बिट्टी सानी केटी जस्तै स्वच्छ, सफा, निर्मल र अबोध देखिएकी थिइन्। बितेका वर्षहरूमा उनलाई कसैले छोएका पनि छैनन् जस्तो लागेर आँखै नचिम्ली टिठ्याएर हेरिरहिन्। झसङ्ग हुँदै विमलाले फलफूल, मेवा मिष्टानहरू, गुलिया र नुनिला खानेकुराहरू ल्याएर बिट्टीका अगाडि राखिदिन्। मानौ वर्षौं वर्षदेखिको उनको बक्यौतो पहिलो दिनमा नै चुक्ता गर्न चाहन्थिन्। यसै बीचमा उनले भनिन्, अनि सुनिस्, तेरा मास्टरको चाहिँ के छ नि खबर? होइन नि दिज्यू, तपाईँ अहिलेसम्म पनि उहाँलाई सामान्य मास्टर नै ठान्दै हुनुहुन्छ। उहाँ त अहिले प्राध्यापक भइसक्नु भएको छ, विश्वविद्यालयमा वनस्पति विज्ञान पो पढाउनुहुन्छ त, बिट्टीले भनिन्। लु ठिकै छ, उनले त ठुलै प्रगति गरेछन्, यो त मैले माने, अनि तँ त अझै पनि जहाँको तैँ छेस् त। मेरो भनाइको अर्थ त न त कुनै सन्तान, कुनै माया, तँसँग कुनै ठट्टा रमाइलो त गर्छन्? विमलाले नसोधी उनको मनै मानेन र सबै कुरा एकै सासमा सोधिन्। दिदी, हजुर पनि कहाँको कुरा कहाँ लगेर जोड्नुहुन्छ?
बिट्टीको निधारमा रातो चमक देखियो। उनले थपिन्, देशको जनसङ्ख्या बढिरहेको त देखिरहनु भएको होला। विमलाले जिस्क्याउँदै भनिन्, अँ त किन छैन त? सायद जनसङ्ख्या कम्ती राख्ने ठेक्का पनि तिमीहरू दुईजनाले लिएका होलाउ नि। अरे तँ त किन केही खाइरहेकी छैनस्? सुन्दर, ए सुन्दर, अर्को चिया ल्याउ न, यो चिया त सेलाए जस्तो पो छ त। मानमनितोकै बीचमा गफगाफको सिलसिला पनि चलिरहेको थियो। अनि भिनाजु चाहिँ कहिले पो फर्किनुहुन्छ नि दिदी? बिट्टी सोध्दै थिइन्। उहाँको के सोचेछ हौ उहाँको कुरा? भर्खर भर्खर हिजो मात्रै त व्यावसायिक यात्रामा निस्कनु भएको हो। उहाँको एउटा खुट्टो वासिङटनमा हुँदा अर्को सिकागोमा टेकुला चाहिँ गर्नुहुन्छ। फर्किँदा फ्रेङ्कफर्ट पनि जानुपर्ने कुरा थियो। सम्भवतः एक दुई दिन मुम्बई पनि अलमल होला। अब हिँडिसकेपछि तेरा भिनाजुको 15-20 दिन त छुट्टी हो भन्ने सम्झिन, विमला भन्दै थिइन्। दिदी, भिनाजुको यति लामो समयसम्मको यात्रा, नानी बाबुहरू होस्टलमा नै छन्, यति ठुलो घर, रातो दिन एक्लै एक्लै बस्नु पर्दा तपाईँलाई दिक्क लाग्दैन? बिट्टीको यस्तो प्रश्नमा विमलाले भनिन्, हुन्थ्यो नि, खुबै दिगदार लाग्थ्यो, विरक्त हुन्थे। बालबच्चाहरूले घर छाडेपछि त म बौलाई जस्तै भएकी थिएँ। एकछिन त विमला खै कता पुगिन् पुगिन्, तर एकैछिनमा सम्हालिएर ठुलै प्रयत्न गरेर भए पनि ओठमा मुस्कान देखाएर अगाडि भनिन्, अचेल त एक्लै बस्ने बानी पनि भइसक्यो नानी, यस्तै छ त, सत्यसँग सम्झौता गरेर मोज मस्ती गरिरहेको छु। अब यसरी बुझ्दा पनि हुन्छ। हो नि, किन होइन त, त्यो त छर्लङ्गै देखिँदैछ नि। धेरै खुसी भएरै होला नि मोटाएर डल्ली डल्ली पनि हुनुभएछ। बिट्टीले व्यङ्ग बाण हानेपछि दुवै दिदीबहिनी खित्का छाडेर हाँसे। चिया खाजा खाँदै गर्दा निलेशको पनि फोन आयो। पतिसँग कुरा गरिरहँदा बिट्टी कुनै नवविवाहित दुलही जस्तै गरी लाज मानेर सकपकाउँदै बोलिरहेकी थिइन्। विमलाले कर्के नजरले सुटुक्क हेरिन्। के साह्रो प्रेमिल कुराकानी चलिरहेको छ। अचानक विमलाको मनमा भित्री तहमा उठेको ईर्ष्याको एउटा छालले विमला निस्तेज जस्तै भइन्। म पनि खोइ के नै पो सोच्न पुगेँ भन्ठानेर उति नै खेर आफैलाई धिक्कार मान्दै आफ्नो मनलाई कुल्चिन्। अघिल्लो दिनदेखि नै बिट्टी आफ्नो दैनिकीमा व्यस्त भइहालिन्। स्कुल जानु, आउनु, पाठ्यक्रम तयार गर्नु, कापीहरूको परीक्षण गर्नु जस्ता उनका काम थिए। साँझ पख चियाको पेला बोकेर बगैँचामा गएर बसेपछि उठ्ने त कुरै पो थिएन। विमला बेला बेलै आएर कतै घुम्न जाने, बजारतिर केही किनमेल सपिङ गर्न जाने भनेर उक्साउने निरर्थक जस्तै प्रयास गर्थिन्। बिट्टी आफ्नो कुरा राख्थिन्, ए दिज्यू, यति सुन्दर बगैँचा, यति मिठो सुगन्ध भएको माटोको मिठो बासना, यति प्यारा प्यारा फूलहरू, यी सबलाई छाडेर अनि घुम्न जानु र त्यो पनि हाट बजारमा खरिदारी गर्न? होइन होइन दिज्यू, म त जान्न हजुर, यति साह्रो निर्दयी पनि नबन्दा नै राम्रो है। तर एक दिन त विमलाले उनको कुनै कुरा सुन्न नै चाहिनन्। कुराले छेकेर अनेक बहानाबाजी गरेर उनलाई बजारसम्म लगेरै छाडिन्। दिदीले जबरजस्ती एउटा सारी किनिदिन चाहिन्। सिल्कको त्यो सारीको दाम सुन्न साथ बिट्टी त झसङ्ग भएर सातो गए झैँ पो गएर भनिन्, सातो गए झैँ भएर भनिन्, बाफ्रे बाफ, यति सारी नै यति महँगो, त्यसैमाथि फेरि ड्राई क्लिन गर्ने झमेला अलग्गै। अह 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 दिदी, मलाई चाहिँदैन, फेरि म कहाँ जाँदा पो लाउनु र, आफू त पारी भएको सुतीको सारी नै सजिलो भएर लाग्छ है, सजिलो लाग्छ है दिदी। फेरि विमलाको मन राख्नु भए पनि उनले छिटछिटो गरेर मानिलिउ कुनै ठुलै काम सम्पन्न गरे झैँ गरी कोटाडोरियाका दुईटा सुती सारीहरू रोजिन्। दिदी हजुर, कृपा गरेर मलाई यही चाहिँ किनिदिनुहोस् न ल, मेरी प्यारी दिदी। बिट्टीको यो अनुरोधपछि विमलाले, कति अचम्मकी केटी होस् त, म किन्दिन खोजिरहेको छु, फेरि पनि नाइ नाइ भन्छे त, सिल्की सारीतिर त फर्केर पनि हेर्दिनस् त भनिन्। विमलाको बिट्टीलाई किटीपाटीमा लैजाने अगाध इच्छा थियो। आफ्ना साथी सङ्गीहरूसँग भेट गराउने पनि उनको मन थियो। तर फेरि अनिताको प्रसङ्ग सम्झिने बित्तिकै आफू आफैसँग लाज लागेर आफ्नो विचार स्थगित गरेकी थिइन्। जान्न त यो सहरमा को पो बाँकी होला र, तर यदि बहिनीको सामुन्ने भेद खुल्यो भने त कति नराम्रो होला। यस्तै यस्तै विचार मनमा आएपछि विमला खुत्रुकै हुन्थिन्। अह अह हुँदैन नि, बिट्टीलाई केही कसैसँग भेट गराउनु उचित नहुने रहेछ। विमला मनभरि यही विचारको छचल्को बोकेर बल्ल तल्ल सहज निष्कर्षमा पुग्दै थिइन्। ठिक त्यसै बेला धर्म सङ्कट जस्तै पारेर बिट्टीका लागि कुनै ठुलै पार्टीको निम्तो पो आइहाल्यो। वन्दना र शिला दुवै जना मिलेर निम्तो गर्ने भनेर घरसम्मै आए। नआउन् पनि कसरी? बिट्टी त ठुला बडा सबैले मानेका मालिक ठुला व्यवसायीकी साली पो थिइन् त। र बिट्टी भनेकी किट्टी पार्टी भनेकै चाकडी र चाप्लुसी संस्कृतिको पर्याय जस्तै हो रहेछ नि। निम्तो गराई पनि यति मान मर्यादापूर्ण भएकैले हो कि के हो, बिट्टीले पनि समय निकाल्ने आश्वासन दिइहालिन्। अनि त विमलाले कुन मुखले पो नाइ भन्न सक्थिन् र। मुटुको ढुकढुकी नै बढेर थामी नसक्नु जस्तै भएर डराउँदै डराउँदै भए पनि विमला बिट्टीलाई लिएर पार्टीमा पुगिन्। सामान्य औपचारिकता, सन्चो बिसन्चोका कुरा सकिन नपाउँदै गफगाफको बजार तातियो। पहिले त गहना, कपडा, लवाई खवाई र नयाँ नयाँ फेसनको चर्चा चल्यो। खित्का छाडेर हाँस्ने र किचकरी नै हुन थाल्यो। उखान र टुक्काहरू, अरूमाथि कटाक्ष र व्यङ्गबाणहरू, केही अभिनय र नखराहरू, केही उत्ताउल्याइ र उत्पातहरू मचाउँदा मचाउँदै नै साँझै परिगयो। साँझ पर्दै पर्दै गयो। यसै क्रममा ठूलो साँझ पर्दा नपर्दै सहरका सबैले थाहा पाएको कुरा बिट्टीले पनि चाल पाइहालिन्। पहिले त विमला निकै सकपकाइन्। के गरौँ र कसो गरौँ भएर बिट्टीसँग मुख लुकाउन पनि खोजिन्। फेरि मन अमिलो पारेर नकारात्मक र तितो अनुभव मनभित्र लुकाएर कुनै वासना र इच्छा केही नभएको जस्तै गरी सहज जस्तै देखिने प्रयास गरिन्। जुन सत्य थियो, जुन कुरा संसारै जान्दथ्यो, त्यही कुरा बिट्टीले पनि जान्दा के चाहिँ पो बिग्रिहाल्यो र। यता भने भिनाजु बिट्टीलाई खुसी हुनु त कता कता बरु फिटफिटी परेको छ। यता भने बिट्टी फिटफिटी परेकी छन्। घर पुगेपछि मन लागि नलागी सोधु कि नसोधौँ झैँ हुँदै बिट्टीले यस विषयमा सोधेपछि त विमला त्यसै विरक्त पो भइन्। आगो नभए त धुवाँ आएन होला नि हौ दिदी। विमला त काटे रगत छैन जस्तै भइन्। तर दिदी, तपाईँ यी सबै कुरा कसरी सहनुहुन्छ र किन सहनुहुन्छ? विमलाको मौनताले बिट्टी अझ उत्तेजित भएर आक्रोशमा आइन्। लु त नै भन्, अरू उपाय नै के हुन सक्छ? अरू कसैप्रति उहाँको आसक्तिका विषयमा म आवश्यक अनावश्यक विवाद गरौँ? यस्तो गर्न सक्ने हैसियत नै ममा के पो छ र? कहाँ कार्तिकेय जस्तो सजिलो र असल मान्छे, कहाँ तेरा भिनाजु, अनि कहाँ म? त्यही माथि उहाँ उच्च विचार, उच्च शिक्षित र म चाहिँ अल्प शिक्षित रे। उहाँको व्यक्तित्वका अगाडि त म कहाँ हो कहाँ तल छु रे। अनि विमलाको कुरा सुन्नासाथ बिट्टी तातिन्। तर दिदी, उहाँले तपाईँसँग त आफूले रोजेर बिहे पो गर्नुभएको त। गाँठी कुरा त यही हो बिट्टी, हामी दुवैको इच्छा थियो थिएन कसले सोध्यो र? अभिभावकहरू आपसमा बसेर कुराकानी गरेर सबथोक निदो गर्नुभएको थियो। फेरि बुवाले छोरीको कन्यादानसँगै यति धेरै धन सम्पत्ति दान गर्नुभयो, देख्नेहरूका आँखा पनि तिर्मिराएका थिए। यही तिरमिरीबाट तल ओर्लिसकेपछि बल्ल हाम्रो विवाह नै अनमेल विवाह थियो भन्ने कुरा प्रष्ट भयो। विमलाले चिसो र लामो सास फेरिन्। अब अहिले आएर वेदना र पीडा पोखौँ, तितो पिरो कुरा गरौँ भने पनि दूरी अझै बढ्दै जान्छ। फेरि अर्को कुरा, अब त त्यो अनिताको पनि अन्तै सरुवा भएर बिहे पनि भइसक्यो रे। तेरा भिनाजु खै को कोसँग भेट्नुहुन्छ मलाई थाहा पनि छैन। अनि फेरि म सोद्धा पनि सोध्दिनँ है। अब त बितेको कुरा बिर्सिदिनु नै भलो हुन्छ है बिट्टी। विमलाले सारीको फेरले आँखा पुछिन्। अनि के दिदी, तपाईँ यस्ता ठाउँहरूमा किन जानुहुन्छ? त्यहाँ त मान्छेहरू जानी नजानी अरूको मन दुख्ने, अरूलाई पेच पर्ने, जस्तो पायो त्यस्तो कुरा जथाभावी बोल्ने गर्दा रहेछन्। बिट्टीको यस्तो प्रश्नमा विमलाको जवाब थियो, ए बिट्टी, त नै भन्न त, त्यही पार्टी क्लब पनि नजाँदा त म दिन कसरी के गरेर काटौँ? गर्नै खोज्ने हो भने त काम कति छन् नि दिदी। बिट्टीको कुरा सुनेर विमला ततर्किन्। अँ, अब ठट्टा पो गर्न थालिस्? यसो कुनै काम गर्न बाहिर निस्कौँ, कतै निस्कौँ, केही गरौँ भने त जस्तो म पढेकी लेखेकी छैन त, होइन नि?
बिट्टीले भनिन्, ए दिदी, तपाईँ यस्ता कुरामा जिस्क्याउने कुरा ठट्टा गर्ने खालकी छु र म? साँच्चै क्या दिदी, कुनै अड्डा अदालतमा काम गर्न जानु नै सबै थोक हो र? घरै बसेर पनि मन रमाउनका लागि धेरै थोक गर्न सकिन्छ नि दिदी। विमलाले रुन्चे मुख पारिन्। म बुझ्छु नि दिदी भन्दै बिट्टीले पछाडिबाट आएर दिदीलाई माया गरेर घमलङ्ग अँगालो हालिन् र भन्दै रहिन्, त्यही त भन्दैछु, जहाँ मनका दुखाइहरू बाँडिँदैन, बरु बढाउने काम मात्र हुन्छ भने त्यहाँ त्यस्ता ठाउँमा जानुको के अर्थ छ र? हजुर आफ्नो दैनिकीमा परिवर्तन गरेर त हेर्नुहोस्। बिहान सबेरै लामो यात्रामा जानुहोस्, भिनाजुलाई फुरुक्क पारेर सँगै हिँडाउने प्रयास गर्नुहोस्, फुलको बगैँचामा काम गर्नुहोस्। बोट बिरुवाहरू दिनदिनै बढ्दै गरेको हेरेर पाइने आनन्द त अनौठो हुन्छ। कतिपय काम नकाजका कामदारहरू निकालेर चिया खाजा आफैले बनाउने गर्नुहोस्। कहिलेकाहीँ त भान्सेलाई पर बस्न लगाएर भिनाजुका लागि पनि खानेकुरा आफै बनाउनुहोस्। यसो दुई चारजना पढे नपढेका मान्छेहरू जम्मा पार्नुहोस्, अक्षर सिकाउनुहोस्। तपाईँका लागि कति कामदारहरूका कतिपय नानीहरू बाबुहरू स्कुल जान पाएका छैनन् नि, तिनका लागि हुन दे नानी, ती सबै कुरा त भन्ने र देखाउने मात्रै हुन्। विमलाले असहमति जनाएपछि बिटीले थपिन्, भन्ने मात्रै किन हुन्थ्यो दिदी, यी सबै गरिने र गर्न सकिने कुरा हुन् नि दिदी। यसमा बानी परेपछि यसैको तलतल नलागे मलाई भन्नुहोला नि, हजुरले यो किट्टी फिट्टी सबै बिर्सनुहुनेछ। विमलाले बिचरा बिट्टीलाई केही न केही सहयोग गरौँला, उसको दिदीको हैसियतले अलिकति भए पनि सहारा बनाउला भन्ने सोचेकी थिइन्। तर उनी आफै सहानुभूति र संवेदनाको पात्र हुन बाध्य हुनु परेको छ। अहिले त बिट्टी उनलाई केही न केही सिकाउने र सम्झाइ बुझाइ गर्ने काम पो गरिरहन्छन्। किन किन हुँदैन, अनि पढाइ लेखाइसँग उमेरको के सम्बन्ध छ र? लिनु न दिनु, त्यसै पनि हजुर कति नै उमेर खाकी हुनुहुन्छ र 40 भन्दा पनि कम्ती नै होला। आफूलाई त विश्वास गर्नुहोस्, आत्मविश्वासी बन्नुहोस्। हिजो आज आत्मविश्वास नै सक्कली सुन्दरता हो क्या। नयाँ पुराना सबथोक बिर्सेर भिनाजु फेरि नयाँ तरिकाले झ्याम्मिन भएन भने त। लु बाजी नै राखौँ। उता 15-20 दिन बित्दा नबित्दै मास्टर साहबका तीन तीनवटा गुलाबी रङका खाम आइसकेका थिए। ती खामहरू खोल्ने उत्सुकताले नै बिट्टी अबिर जस्तै रातो भइसक्थिन्। पढ्न थालेपछि त पढ्दा पढ्दै आफैसँग पनि हराएर बेखबर हुन्थिन्। उनी जति बेला दिदीले सुटुक्क चिहाएको वा आउँदै गरेको थाहा पाउँथिन्, बिट्टी सकपकाएर चिठी थन्क्याउँदै आफ्नो सफाइ दिन्थिन्। त्यो नि क्या दिदी, के भने नि, उता हाम्रो घरतिर टेलिफोन सुविधा छैन नि त। विमलालाई बिट्टीका शब्दहरूमा सहानुभूतिको गन्ध महसुस हुन्छ। हुन पनि किन पो नहोस् त, चिठी पत्र, त्यो पनि प्रेम पत्र, शब्दहरू अक्षरहरूले रुमानी कथाहरू जस्तै कथाको रचना गरिरहेका जस्तो लाग्थ्यो। विवाहिता हुँदाहुँदै पनि यही सुखका निम्ति किन परिस्थिति परिप्रतिबन्धित जस्तै थियो त। रहँदा बस्दा बिट्टीको फर्केर जाने दिन पनि आइपुग्यो, तर महेश भने घर आइपुगेकै थिएनन्। स्वदेश आइपुगेर पनि मुम्बईमा अड्किएर बस्नु परेको थियो। मानौ न, काम त महत्त्वपूर्ण नै रहेछ, तर अलिकति प्रयास गरेको भए बिट्टीसँग भेट गर्न सकिँदैन थिए र। बिट्टीका सामुन्ने उनको कत्रो मान मेजाइस हुने थियो, तर यो सब भएन। आफू लाचार हुनु परेको र अपमान बोधका कारण विमलाका भित्री मन ओसिलो भएर आयो। जता फर्किए पनि बुङ बुङती धुलो उडे जस्तो, बटारिएको धुवाको मुस्लो जस्तो, यो भित्रभित्रै आफैसितको आक्रोशका कारण विमलालाई उकुस मुकुस हुन्थ्यो। यदि विमलाले यस्तो परिस्थिति आफैले बाहिर धपाउने उपाय गर्न नसके त रहि नै रहने भयो। उपाय पनि उनले जाँगर गरेर परीक्षण गरेर आफैले पत्तो लगाउनु पर्छ। बिट्टीलाई उनले घसार पसार गरेर मगनलाल जोहरीको गहना पसलमा लिएर गइन्। लु अब त कुन रोज्छेस्, रोज्ने र रोजाउने पनि गर्न त, उनले बिट्टीलाई मानो आदेश दिइन्। बिट्टी भने गहना लिने र लगाउने रहर नभए पनि दिदीको मन राखिदिन यसो हेरे झैँ गर्दै थिइन्। तर विमला यस्ता गहनाहरू हेर्न र रोज्नका लागि मजाले घन्टौँसम्म बसेर पनि बिताउन सक्थिन्। जौहरी पनि पुरानै चिन्जानको भएका थिए। उनले ल्याउँदै खोल्दै थुपार्दै गरेर राता मखमली रङका कपडाले मोरेका बट्टाहरूको रास लगाइदिए। विमलाले सोधिन्, भन्न त अब कुन चाहिँ लिन्छेस्? बिट्टीले ओठ लेप्र्याएको देखेपछि त विमलालाई रिङ्गटा लागे जस्तै भयो। कुनै पनि मन परेन त? विमलाको आश्चर्य मिश्रित जिज्ञासामा बिट्टी भन्छन्, होइन, होइन नि दिदी, सबै नै मनपर्ने र राम्रा छन्, तर मैले हजुरलाई भनेको थिएँ नि, म यी सब केही पनि लाउँदिनँ त। फेरि यस्ता गरगहना थानको लगाएर राख्नलाई मसँग सेप तिजौरी नै छैन, न त लकर नै। तँ पनि पो एउटै नमुना रहेछस् त, व्यथित भएकी विमलाले दारा किटेर बिस्तारै भनिन्। यति बेलै नयाँ खोलेको बट्टाले विमलाको मन बाँध्यो। बिट्टी, ए बिट्टी, लु यो चाहिँ हेर त, उनले बहिनीलाई बोलाइन् र हजुर हेर्दै गर्नु है दिजु, म 2 मिनटमा आइहाल्छु भन्दै उनी सडक पारी पुगिन् र सडक पारीपट्टिको पुस्तक भण्डारमा छिरिन्। यता जोहरी पसलेले ग्राहकको रोजाइ कुन हो भन्ने बुझिसकेका थिए। उनले त्यही बट्टा उचालेर विमलाका लागि अगाडि टक्र्याए। शुद्ध हिरा हो, आकर्षक डिजाइन सहितको मिहिन तरिकाले तयार गरिएको यही एकै सेट मात्र बाँकी छ। एकपल्ट उठेर हिँड्नै लागेकी विमलालाई हिराको चुम्बकीय शक्तिले तानिरहेको जस्तै भयो। लिउँ कि के गरौँ, कि लिउँ पो होला कि के गरौँ, राम्रा त राम्रै छन् तर दाम पनि त निकै महँगो छ जस्तै यस्तै निर्णय गर्न एकदमै गाह्रो जस्तै भइरहेको थियो। तर पसलेले तुरुन्तै आफ्नो निर्णय सुनाइहाले। घरको कुरा हो, लिएर जानुहोस् न, पैसा त आउँदै गर्छ नि। ओमदाई, यो यसो प्याक स्याक गर्ने व्यवस्था मिलाउनु न। हिराको जगमगाटले उनको आक्रोशको लहर हरण गरेर शान्त बनायो। विमला शान्त भएर घर फर्किन्। फलफुल र मेवा मिष्टान्नहरू, नुनिला निम्की भुजिया लगायतका खानेकुराहरू, बाटाका लागि छुट्टै खाने पिउने कुराहरू बिट्टीले नाइ नाइ भन्दा भन्दै पनि विमलाले सबै थोक राखेर पोको बनाउन लगाइन्। दिदी, तपाईँ पनि नि विधिपूर्वक मैतालु पठाएको जस्तै पो गर्नुहुन्छ त। बिट्टीको यस्तो कुरा सुनेपछि, यता सुन है बिट्टी, अहिलेसम्म त तँ आफ्नै पाराले गर्दै भन्दै आएकी छेस्, तर आज चाहिँ मलाई पनि मेरो मनमा लागेको गर्न दे है भन्दै विमलाले नोटहरूले भरिएको एउटा मोटो खाम जबरजस्ती बिट्टीको हातमा राखिदिइन्। यो के गरेको दिदी? बिट्टी रुन्चे मुख पारेर भन्दै थिइन्। यसको के आवश्यकता थियो र? तँलाई नपुग्दो छ भनेर दिन लागेको हुँ र लाटी? तँलाई के को अभाव छ र? तेरो सुख शान्ति र सौभाग्य अटल रहिरहोस्, यो त सगुन पो हो त नानी। आफ्ना प्राध्यापक साहबलाई उहाँको मनपर्ने केही उपहार किनिदिनु। अनि अब फेरि आउँदा चाहिँ उहाँलाई पनि सँगै लिएर आउनु है। दिदीका कुरा सुनिसकेपछि बिट्टी भन्दै थिइन्, ल ल, तपाईँले उहाँलाई प्राध्यापक त मान्नुभयो नि त। आँखामा खुसीका आँसु छचल्काउँदै बिट्टी मुसुक्क मुस्काइन् र उज्यालो देखिन्। खाम थान्को लगाउन उनले आफ्नो हाते झोला पर्स खोलिन्। त्यति बेला विमलाका आँखा झोलाभित्र मिलाएर राखिएका गुलाबी रङका खामहरूमा परे। कस्तो जतनले हिरा मोती जत्तिकै जतन र माया गरेर राखिएका आफ्ना प्रिय मान्छेका प्रेम पत्रहरू। उनको अन्तरङ्ग मन कता कता पानीको मूल फुटे झैँ रसाएर आयो। बिट्टी गएपछि त घर पनि शून्य शून्य जस्तै र सुसेली पारेको जस्तै आवाज आएको जस्तो पो लाग्न थाल्यो। विमला हुन त कहिले कहिलेदेखि एक्लै बसेकी थिइन्, तर आज किन हो बिट्टी उहिल्यैदेखि उनैसँग बस्दै आएकी थिइन् र आज चाहिँ उनलाई एक्लै छोडेर गएकी हुन् जस्तो लागिरहेको थियो। मनको पीर घटाउनका लागि, मन बहलाउनका लागि विमलाले हिराको हारको नयाँ सेट झिकिन्। झ्याल बाहिर चलेको सिरसिर हावा खान झ्याल उघारिन्। झ्यालको बाटो गरेर मुछेको हिलो माटोको गन्ध आइरहेको थियो। उनले त्यस गन्धले उनको नाकलाई छोयो। सायद अहिले मालीले फुलमा पानी हाल्दै होलान्। यो बेला बिट्टी भएकी भए कुदेर बाहिर गएर बस्थिन् होला। मखमलले मोरेको बुट्टा हातमा बोकी बोकी विमला झ्यालैनिर गएर उभिन्। हातमा बट्टा थियो। घाम डाँडामा पुगेर अस्ताउनै लागेका थिए। साँझ पर्नै लागेको थियो। बगैँचा र फुलबारीमा वसन्त आएर पोखिएको थियो। हावा पनि वसन्तको बहार बोकेर अनमत्त भए झैँ बगिरहेको थियो। बगैँचा त त्यही थियो, तर त्यो गन्ध, त्यो सुगन्ध उपमा नै दिन नसकिने अनुपम नयाँ र सफा लाग्थ्यो। विमलाको हेराई नजरिया फेरिएको थियो। त्यही भएर त उनी मन्त्रले लट्ठिएको जस्तै भएर ठगिए झैँ उभिरहिन्। बिट्टी त यस समयमा बाहिर बस्नै चाहन्थिन्। भित्र आएर गुनासो गर्थिन्, दिदी यो साँझ पर्नासाथ यति छिटो किन रात परिहाल्छ होला? अनेकौं कुराहरूको सम्झना गर्दै अल्झिँदै बल्झिँदै गर्दा अचानक जस्तै उनलाई उनकै हातमा भएको मखमली बट्टामा ध्यान फेरि जोडिन पुग्यो। बट्टा खोल्न साथ उनलाई आश्चर्य लागे जस्तै महसुस भयो। हिरा त किन हो कोनी निकै अँध्यारो मैलो जस्तो देखियो।
प्राण भन्ने हुँदै नभएको कुनै जड पत्थर जस्तो लागिरहेको थियो। हिजोसम्म त्यही हिरा कति झरझर बल्ने जस्तो चम्किलो देखिन्थ्यो। तर आज म यसलाई गर्न पनि खै के पो गर्नु र? कति त त्यत्तिकै ठाउँ ओगटेर बसेका छन्। बित्थामा बोकेर लिएर आएँ, भोलि नै लगेर फर्काइदिन्छु। अँ त यही कुरा ठिक हुन्छ होला। हुन त हिरा नक्कली होइन, आँखा पनि त तिनै हुन्, तर हेराइ फेरिएको होला सायद। दिन र रात जोडिने ठाउँसम्म आइसकेका थिए। साँझ अति नै सुन्दर थियो। अब बिस्तारै बिस्तारै अन्धकारले राज्य गर्दै थियो। कालो अँध्यारोले सबैलाई निलौला झैँ गर्दै थियो। योभन्दा अघि नै विमला दगुर्दै हस्याङ फस्याङ गर्दै बगैँचामा एक फन्को लगाएर आइपुगिन्, एक फन्को लगाएर आइपुगिन्। धन्यवाद। सुनिदिनुभयो, यहाँहरूलाई आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा मागे। नमन।